कर्मचारी एवं सम्पूर्ण हिजोआजका मित्रहरू, हामी त यो अब एउटा घुर्ती लाउने मात्र अवस्था भयो। पहिला 28 थियो, अहिले 27 भयो। 32वटा ब्याङ्कमा 3200वटा ब्याङ्कको सेयर होल्डर छौँ भन्ने मात्रै भयो। यसमा चाहिँ हामीलाई सेयर होल्डरलाई धेरै नै मर्का परेको अवस्थाहरू छ। किन छ भने हामीले 35 वर्ष अगाडि सेयर लिएको जुन ब्याङ्क थियो, त्यतिखेर ब्याङ्कै त्यतिको नियमअनुसारले हामीले ब्याङ्कै सेयर लिएको, अनि पछिबाट त्यसलाई चाहिँ पछिको नियमअनुसारले त्यसलाई डेभलपमेन्ट ब्याङ्क भन्यो। डेभलपमेन्ट ब्याङ्क भनेपछि डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा बेस्ट नेटवर्क र मतलब पोजिसन भएको ब्याङ्क भए भनेर अब रिसर्च गर्नेका रिपोर्टहरू पनि त्यसलाई मूल्याङ्कन पनि गरियो। हाम्रो राजनजी भयो हुनुभयो, जनकजी हुनुभयो, उहाँलाई पहिलेदेखि मैले चिन्थेँ अनि उहाँ त मेरो साथी नै हुनुहुन्छ, डाक्टर राजन। मभन्दा युनिभर्सिटीमा प्रवेश गरेको पनि 2 वर्ष पछाडि हो र युनिभर्सिटीबाट म पेन्सन भएको उहाँभन्दा 1.5 वर्ष अगाडि हो। त्यसैले गर्दाखेरि उहाँभन्दा अगाडि नै पेन्सन भएको, उहाँ पनि पेन्सन भइसक्यो। अब त्यो हिसाबबाट उहाँ त सहपाठी पनि हुनुहुन्छ। अब एउटा चाहिँ कुरा चाहिँ डाइरेक्टरको नाताले अथवा अध्यक्षज्यू उहाँ पनि गभर्मेन्टको एउटा एकदम योग्य उसमा काम गरेर योग्यता देखाएर आफू चाहिँ पुरा फेस गरेर आएको मान्छे र त्यो आफ्नो पदमा चाहिँ एउटा म्याक्सिमम पदमा पुगेको मान्छे चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले नबुझ्यो भने कसले बुझ्ला? त्यसैले गर्दाखेरि हाम्रो जुन सेयर होल्डरको मर्का जुन छ, यो चाहिँ बोनस सेयर या ऊ हिसाबबाट नहेरिकन हामीले चाहिँ जुन छ एकजना मूल्य भएको मान्छे यो ग्रामीणका चाहिँ ऊ महिलाहरू जसको धितै छैन, बिना धितो कर्जा दिएर त्यो सेक्टरमा गभर्मेन्टले चलाउनै नसकेको, यही राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक जस्तो मैले एउटा आर्टिकलमा लेखेको छु, त्यस्तो नेपाल बैंक भनेको छोरो हो जो चाहिँ बाउ जन्मिनुभन्दा अगाडि जन्मेको छोरो, त्यसले पनि त्यो सेक्टरमा गर्न नसकेको कुरा चाहिँ आजको सेयर बजार हेर्नुहोस्, अहिले चाहिँ यदि थेगेको छ भने त्यही सेक्टरले थेगेको छ, त्यो र इन्सुरेन्स सेक्टरले। भनेपछि कुनै पनि सेक्टर नेपाल भने it's a land of opportunity हो। तर यसलाई चाहिँ के छ त भन्दाखेरि उहाँले चाहिँ त्यो 17 वर्षमा 17 वर्ष लगानीकर्ताको लागिमा 10 किता सेयरलाई 1500 किता बनाइदिनु भयो। मलाई उहाँले चाहिँ बोलाएर तपाईँको नाउँ चाहिँ सेयर होल्डर लिस्टमा चाहिँ रहन्छ, मलाई चाहिँ दुःख लाग्यो, तपाईँले मलाई विश्वास गर्नु भएन भनेर भन्नुभयो डाक्टर हरिहर देव पन्तले। त्यसपछि मैले उहाँको सेयर चाहिँ बजारबाट किनेको, 100 किता किनेको, त्यो मैले अहिले राखेको भए 15,000 हुन्थ्यो र त्यसको भ्यालु 1.5 करोड हुन्थ्यो। तर ठ्याक्कै डबल समयमा यसको सेयर चाहिँ जतिको तति, त्यसमा पनि 25 वर्ष केही नदिकन जुन नेटवर्क चाहिँ हाम्रो सम्पत्ति भनेर हामीले सोचेका थियौँ त्यसको चाहिँ यदि मैले नि म प्र्याक्टिसनर पनि हो, थियोटिसियन हुँ भनेर त पहिले मैले भनिहालेँ, प्र्याक्टिसनर मैले सबै क्यापेसिटीमा काम गरेको छु, ऊ ब्याङ्किङ संस्थाको अध्यक्ष पनि भएको छु, कार्यकारिणी अध्यक्ष पनि भएको छु, जोइन्ट भेन्चर ब्याङ्कमा डाइरेक्टर पनि भएको छु। ती सबैको अनुभवबाट पनि म के भन्न चाहन्छु भने त्यस्तो सेक्टरमा जुन चाहिँ पुरा लस, यो सेक्टरमा त कामै गर्न सकिँदैन भनेर ठुला ब्याङ्कले भन्ने, अनि त्यो जोइन्ट भेन्चर ब्याङ्कहरूले जरिमाना तिर्ने, त्यो सेक्टरमा नजाने, त्यो अवस्थाको सेक्टरलाई उहाँले चाहिँ उहाँको चाहिँ एउटा अर्को कुरा नै म भन्न उल्लेखनीय लाग्यो, किनभने उहाँ एक्सपायर भएको 3 वर्ष लाग्यो। 3 वर्ष अगाडिको ब्यालेन्स सिट हेर्नुहोस्, अहिलेका सिओहरूले कति खान्छन् र उहाँले कति खाएको थियो। उहाँले गाडीसम्म किन्नु भएको थियो र उहाँ चाहिँ बसमा ट्राभल गर्नुहुन्थ्यो, तर उहाँको नतिजा चाहिँ कतिसम्म निकाल्नु भयो भनेदेखि मैले अघि भनिहालेँ, 10 किता लिनेको अहिले 1500 किता छ, त्यसको भ्यालु चाहिँ 1000ले मल्टिप्लाई गर्नुहोस्। त्यो छ। भनेपछि त्यो कुनै पनि सेक्टर चाहिँ नोक्सानजन्य होइन। अब हाम्रो त पहिला त यो विदेशी म्यानेजमेन्ट आउनुभन्दा अगाडि मलाई पनि एकतालि त्यो अफर गरेको हो, मैले चाहिँ नआएको, किनभने त्यतिखेर म अर्को ठाउँमा प्राइभेट ठाउँमा अब कार्यकारी अध्यक्ष थिएँ र अनि आफ्नो प्राध्यापन पेसा पनि मेरो चाहिँ मतलब बिहान मर्निङ वाकमा चाहिँ सकिन्थ्यो। त्यस कारणले मैले त्यो नै नछोडा हुनाले आज पेन्सन खानु पाएको छु, नभए त्यो पनि पाइँदैन थियो। त्यसैले गर्दाखेरि दुवै दुईवटा तिनवटा चाहिँ त्यो पोर्टफोलियोमा मैले प्राइभेट रूपमा चाहिँ काम गर्ने र हाम्रो चाहिँ युनिभर्सिटीको एउटा अध्यापनको पनि अध्यापन सेक्टरमा मैले 48 वर्ष बिताएर उ गरेँ हो। त्यसैले गर्दाखेरि यो सेक्टरमा हामीलाई परेको मर्का चाहिँ त्यो खुलाइदिनुहोस् एकताली, अनि त्यसपछि मात्र 47 मतलब वास्तवमा मेरो मूल्याङ्कनमा चाहिँ एक कितालाई चाहिँ मतलब 882 किताले मल्टिप्लाई गर्नु पर्थ्यो त्यो एक्चुअल भ्यालुमा, तर तपाईँहरूले मूल्याङ्कन गरेको अनुसारले पनि एक कितालाई अब 47 किताले मल्टिप्लाई गरेर 470 किताले मल्टिप्लाई गरेर चाहिँ तपाईँले दिनुहोस्। त्यति गराउनु भयो भने पनि हाम्रो मर्का चाहिँ खुल्छ। त यो युनिलिभर र अर्को हाम्रो चाहिँ डाक्टर हरिहर देव पन्तले गरेको जस्तो रिजल्ट नै चाहिएन हामीलाई। तर कति त्यति चाहिँ एकताली गऱ्यो भनेदेखि अनि तपाईँको चाहिँ उसलाई चाहिँ मान्नु हामीलाई चाहिँ मर्का पर्दैन। नत्र भनेदेखि हाम्रो चाहिँ के भयो त भन्दाखेरि हामीले बिरालाले दुध खान्छ भनेर कुरेर बस्यौँ, बाघले आएर झम्टेर सबै लिएर गयो। हाम्रो चाहिँ वास्तवमा सम्पत्तिमा चाहिँ पूर्ण रूपले साना भनेर हेपियो भन्ने कुरा चाहिँ हामीले बुझ्नु छ। यो हेपेकै हो, किनभनेदेखि नेटवर्कदेखि लिएर प्रफिटदेखि लिएर कुनै पनि नदिने, 25 वर्षसम्म नदिने, अनि पछिबाट चाहिँ तिम्रो चाहिँ 1 रुपियाँको 1 रुपियाँ भनेर हिसाब गरेर त यो चाहिँ पूर्ण रूपले मर्का परेको छ। यो एउटा पक्ष हो। अब यस्ता त धेरैवटा पक्ष छन्। मैले चाहिँ यसको चलाउनेको हिसाबमा पनि यहाँहरू वास्तवमा भने त्यो अतिथि महानुभाव होइन, तपाईँहरू त आफ्नो काम गर्ने हो नि, त्यस कारण तपाईँहरू अतिथि होइन, त्यो बोर्ड पनि गलत छ। त्यसैले गर्दाखेरि तपाईँहरू चाहिँ दाय हाम्रो यो साधारण सभा सेयर होल्डर्स मिटिङ हो। सेयर होल्डर्स मिटिङ चाहिँ बडो इम्पोर्टेन्ट हुन्छ। मैले चाहिँ जुनसुकै ठाउँमा अनि कर्पोरेट सेक्टरमा जाँदाखेरि सेयर होल्डर्स मिटिङमा चाहिँ जस्तो सुकै काम पनि छोडेर पहिला सेयर होल्डर्स मिटिङ चाहिँ सम्पन्न गर्ने, अनि त्यसपछि चाहिँ अरू कुराहरू चाहिँ गर्ने। अब यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूलाई जस्तो भनौँ न, लोन लस प्रोभिजन 5% भन्दा माथि भयो भने राष्ट्र ब्याङ्कले डिभिडेन्ड दिन दिँदैन। अनि राष्ट्र ब्याङ्कले मैले चाहिँ कोर्ट पनि खल्तीबाट हात झिकेर सर्वोच्चमा मुद्दा लडिकन के छ भने ब्याङ्किङ सेक्टरको चाहिँ पब्लिकलाई भ्यालु 30% दिनुपर्छ भन्ने कुरा चाहिँ मुद्दा गरिकन जितेर त्यो मुद्दाको चाहिँ मतलब वो के भन्छ वो डिसिजनको चाहिँ कपी चाहिँ राष्ट्र ब्याङ्कमा गइसकेपछि राष्ट्र ब्याङ्कले नै मलाई त्यो मिटिङमा चाहिँ विशेषज्ञको रूपमा चाहिँ बोलाएर त्यो एउटा चाहिँ मलाई चाहिँ कमसेकम मौखिक त्यतिखेरको उहिले लिखितमा चाहिँ के छ भने राष्ट्र ब्याङ्कको एक्टमै आउँछ र कुनै पनि ब्याङ्किङ संस्था चाहिँ प्राइभेटली खोल्न पाइँदैन, अनि सेयर होल्डर्सको जनरल पब्लिकलाई पनि त्यो 30% चाहिँ छुट्याइन्छ भन्ने कुरा चाहिँ गरेको छ। त्यो कुरा चाहिँ हामी चाहिँ गभर्मेन्टको चाहिँ मतलब सेयर हुनासाथ के त त्यो नियम मान्नु पर्दैन, त्यो हिसाबमा पनि पब्लिकले त अब सेयर पाउनु पर्यो, त्यस्तो हुने हो भने। अर्को कुरा राइट पनि चाहिँ पाउनु पर्यो त्यो सेयर होल्डर जसलाई मर्का परेको छ त्यो तब्काले। त्यस कारणले कर्मचारी पनि मर्कामा छ एनआइडिसीको, किन भन्दाखेरि उनीहरूको टाइममा कमाएको जति रिजर्भमा राख्यो, अनि त्यसपछि त्यो उहाँहरू त रिटायर भएर जानुभयो, अनि पाउने बेला चाहिँ अनि फेरि त्यो अहिलेको 12% भन्ने कुरा त्यसले मात्रै लिने भयो। 12% भनेको बरु तपाईँहरूले खानुहोस्, हामीलाई चाहिएन, गभर्मेन्टलाई नै दिनुहोस्। मैले एउटा कम्पनी संस्था सञ्चालन गर्दाखेरि मैले 25% डिभिडेन्ड पब्लिकलाई दिँदाखेरि अनि के नाफाको रेसियोमा कति चाहिँ मतलब सेयर होल्डरलाई दिएछ त भन्दाखेरि सेयर होल्डरलाई त 25%, त्यसमा पनि 5% कटाएर अनि टिडिएस कटाएकोदेखि हिसाब गर्दाखेरि नाफाको अनुपातमा 56% त ट्याक्स बुझाएको रहेछ। ल हेर्नुहोस्, अग्रिम ट्याक्स गरेर त्यो गरेर। त्यसैले गर्दाखेरि गभर्मेन्टलाई चाहिँ नबुझाइकन अथवा गभर्मेन्टले जसले बुझाउँदैन त्यसले त के गर्छ त भन्दाखेरि हाम्रो मनीको पर्चेसिङ क्यापासिटी नै घटाउँछ, हाम्रो पकेट मार त त्यसले गरिरहेको हुन्छ गभर्मेन्टले ट्याक्स नबुझाउनेले। त्यस कारणले ट्याक्स पेयर त हो हामी, तर गभर्मेन्टले पनि के छ त भन्दाखेरि पब्लिकलाई चाहिँ ठगेर खानु चाहिँ भएन। यो त ठगी नै हामीलाई चाहिँ लागेको छ। यसमा यो केसमा हाम्रो सेयरमा चाहिँ जुन 12% भन्ने कुरा चाहिँ त्यो जम्मै नाफा जति लगाएर उसमा मिसाइदिने, अनि त्यसपछि हामीले चाहिँ गर्ने। अब तपाईँहरूले कमाएको हिसाबमा चाहिँ यो 4.79 भन्ने चाहिँ मतलब लोन लस प्रोभिजन छ नि, त्यो प्रोभिजन चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो हाम्रो डाक्टर हरिहर देव पन्तले सञ्चालन गरुन्जेल वो लोन लस प्रोभिजन कति थियो भनेदेखि 0.2 थियो, 0.08सम्म थियो। भनेपछि ब्यालेन्स सिट त्यस्तो बनाउनुपर्छ। मतलब कुनै त्यो सेक्टरमा जहाँ ऊ के भन्छ धितो बिनाको चाहिँ हामीले लगानी गरेको छ, त्यहाँ 100% रिकभरी गर्न सकिन्छ। अनि हामी चाहिँ ब्याङ्किङ कमर्सियल ब्याङ्क भन्ने अनि त्यसरी चाहिँ रिकभरी गर्नको लागि चाहिँ हामीले केले चाहिँ रोक्यो? त्यस कारणले तपाईँहरू अथोरिटीलेहरूले के छ त भन्दाखेरि यस्तो यो प्रोभिजन चाहिँ नराखेर यसमा चाहिँ ल ब्याङ्क अधिकांश कमर्सियल ब्याङ्क ठुला ब्याङ्क हेर्नुहोस् 2% भन्दा माथि कसैको पनि छैन, त्यो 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 रेसियोमा ल्याउनु पर्यो। अनि ल्याएपछि त प्रफिट चाहिँ निकै नै बढिहाल्छ नि। अनि त्यसपछि तपाईँहरूको चाहिँ जुन हाम्रो अग्रज वो अमृतनाथजीले नि भन्नुभयो, तपाईँहरूले खानुहोस्, तपाईँको तलबसँग हामीलाई चाहिँ केही उ छैन, तर तलब खाए अनुसारले मैले त जुन कम्पनी सञ्चालन गरेको थिएँ 4 वर्षसम्म कम्पनीको खर्चलाई हेरेर के छ त भन्दाखेरि वो खालि मिटिङ बसेको बेला मिटिङ भत्ता बाहेक केही पनि नलिकन कम्पनी सञ्चालन गरेको थिएँ। त्यस कारणले रिजल्ट थियो। मैले चलाएको कम्पनीमा मैले 8 वर्षमा बजार भाउको हिसाबबाट 100 रुपियाँ लगानी गर्नेले 100 रुपियाँ नै पाउँथ्यो पर्सिने। त्यसै कारणले यो त it's a line of opportunity हो। यसमा चाहिँ अपर्च्युनिटीमा तपाईँहरूले कसरी गर्नुहुन्छ हेर्नुहोस्, म्यानेजमेन्टले डाइरेक्टरले डाइरेक्सन दिनु पर्यो, अनि वो कार्यकारी प्रमुखले चाहिँ सबैसँग मिटिङ गरेर हाम्रो योजना वा व्यवसायिक योजना यस्तो छ, यो योजना अनुसारले हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ नतिजामूलक व्यवस्थापन गर्छौँ। म्यानेजमेन्टले के get the work done for others वास्तवमा। अब if they are doing is not proper, you should have show proper way how to resolve the problem. यो दुईटा कुरामा ब्यालेन्स गरेर चाहिँ तपाईँ जानुहोस्, रिजल्ट नआउने भन्ने कुरै छैन। हामी कहाँ त्यस्तो सेक्टर जुन सेक्टर सम्पूर्ण वो मानिसहरूले त्यो सेक्टर भने नाफै कमाउन नसक्ने भनेर मानेको सेक्टरमा त त्यत्रो रिजल्ट भएको छ भनेदेखि यो त सबै कमर्सियल सेक्टर भनेको त सम्पूर्ण रूपले नाफा कमाउने सेक्टर हो, त्यसमा पनि हामी नोक्सान छन्। भनेपछि यो नोक्सान जुन जुन सेक्टरमा प्रोभिजन भनेको नोक्सान हो, त्यहाँ हाम्रो यो 21 अर्ब चान्सुन चाहिँ जुन छ नि त्यो सबैलाई चाहिँ प्रफिटमा लान सकिन्छ रिजर्भलाई। यो खालको चाहिँ टार्गेट गरेर जानुहोस्, हामी चाहिँ मतलब योभन्दा बेटर हुन्छ। त्यसैले मसँग त धेरै कुरा छ होइन, म त अब अध्यापनै पेसाको भएको हुनाले मैले बोल्ने हो भनेदेखि तपाईँको के भनेदेखि महिना दिन बोल्नलाई पनि मलाई चाहिँ ऊ चाहिँदैन, स्क्रिप्ट चाहिँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ गरेको अलिकति यसलाई चाहिँ अहिले यो राम्रो, अहिले 12% दिएको त फेरि धन्यवाद है, तर अहिले दिँदै नदिएकोलाई 12% धन्यवाद, तर यसको 12% होइन, यतिको हेर्नुहोस् खर्ब 2 खर्ब चाहिँ 26 अर्बको चाहिँ टोटल बिजनेस भइसक्यो हाम्रो। यो नेपालमा ब्याङ्किङ सेक्टरमा कसैको छ र त्यति? अनि त्यत्रो चाहिँ अपर्च्युनिटी भएको ठाउँमा चाहिँ हामीले चाहिँ मतलब के छ त भन्दाखेरि 25 वर्ष के 35 वर्ष नदिएको चाहिँ सेयर होल्डरलाई चाहिँ के छ त भन्दाखेरि तिम्रो चाहिँ 100को 1 रुपियाँको 1 रुपियाँ भनेर भन्नु चाहिँ अन्याय भयो है। मेरो भनाइ यति हो, धन्यवाद।